एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सङ्घीय राजधानी रहेको काठमाडौँ उपत्यका एउटा काठमाडौँ बाहिरका प्राय सबै नागरिकको सपनाको सहर। राजधानी सहर कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले धेरै पटक अपरेसन गरेका छौँ। फराकिला सडक, सलल्ल बगिरहेको गाडीका ताती, फ्लाइओभर, ओहो मेरो देशको राजधानी संसारका अरू राजधानी सहरभन्दा के कम पो छ र? यस्तो सपना सोचेका हामी जब राजधानीको वास्तविकतामा फर्किन्छौँ अनि आफैलाई दुखित सम्झिन्छौँ। दर्शकवृन्द, आज हामी राजधानीको अरू विषयमा होइन, ट्राफिक व्यवस्थापनको कुरा गर्दैछौँ। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी चिन्ताको विषय केही छ भने कि त धुवाँ धुलो र प्रदूषणको, कि त ट्राफिक जामको। समस्या खासै ठुलो भने होइन, तर व्यवस्थापन गर्न चासो कसैले नदिँदा ट्राफिक समस्याको शिकार भएका छन् सबैजना। ट्राफिक जामको व्यवस्थापनमा देखिएको समस्या र समाधानमा राज्यका निकायहरू गम्भीर नबन्दा यसको प्रत्यक्ष मार आम जनताले भोग्नु परेको छ। दर्शकवृन्द, अस्तव्यस्त काठमाडौँको भद्रगोल ट्राफिक व्यवस्थापनको अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। काठमाडौँ उपत्यकामा सवारी अर्थात् ट्राफिक जामको समस्या दिनानुदिन बढिरहेको छ। ट्राफिक जामको समस्या सुध्रनुभन्दा पनि विकराल बन्दै गएको छ। न त यस कुरामा सरकारका जिम्मेवार निकायहरू गम्भीर नै छन्, न त समस्या समाधानमा चिन्तित नै। काठमाडौँका विभिन्न स्थानमा सडक फराकिलो त भयो, तर समस्या भने ज्यूका त्यौँ नै रह्यो। फराकिला बनाइएका सडकहरू केवल गाडी पार्किङकै लागि मात्रै सीमित भएका छन्। ट्राफिक व्यवस्थापन गर्ने जिम्मेवारी पाएका सरकारी निकायहरू ट्राफिक प्रहरी महाशाखा र यातायात व्यवस्था विभाग आफै जुहारीमा लाग्ने गरेका छन्।
काठमाडौँ उपत्यकामा सवारी साधनहरूको संख्या बढ्दै जान थालेपछि ट्राफिक समस्या झन बढ्न थालेको छ। ट्राफिकको समस्या सुधार्ने जिम्मेवारी लिएका अधिकारीहरू नै एकअर्कामाथि दोष थोपार्नमै व्यस्त छन्। वास्तवमा ट्राफिक समस्या सुधार्ने जिम्मेवारी ट्राफिक प्रहरी महाशाखा र यातायात व्यवस्था विभागको हो, तर यी दुवै निकायका प्रमुखहरू भने दोष आफूहरूको नभएको दावी गर्छन्। ट्राफिक प्रहरी महाशाखाका प्रमुख अर्थात् डीआईजी सर्वेन्द्र खनाल भन्छन्, यातायात व्यवस्था विभागको लापरवाहीले गर्दा समस्या बल्झेको हो। गाडी सिकेर लाइसेन्स लिनुभन्दा पनि विभागबाट हुने गरेको लाइसेन्स किनबेचको समस्याले सवारी साधनको चाप बढेको उनको तर्क छ।
यो लाइसेन्सिङमा अनियमितता हुन्छ भनेर व्यापक रूपमा सुनिन्छ, अझ विदेश गयो कहाँ गयो भने यस्तो खालको यो धारणा पनि छोड्न त्याग्न चाहिँ जरुरी छ। कतिखेर त्यागिन्छ भन्दा यहाँ जब शुद्धिकरण हुन्छ अनि त्यागिन्छ, त्यो चाहिँ जरुरी छ, बिल्कुल जरुरी छ। र बरु सानातिना कुराहरू केही कुराहरूले चाहिँ हामीले भन्छौँ नि डिस्टिङसन ल्याउने उसमा ल्याउने, प्लेनमा पाइलटले चलाए जस्तो चाहिँ गाडीको होइन। कहिले कहिले सानातिना गल्तीले केही कुराहरू हेर्न सकिन्छ भने बरु त्यो जाँचको प्रणालीमा चाहिँ अलिकति चेन्जेस ल्याउन जरुरी छ। हामीले त्यो होमवर्क गरिरहेको छौँ।
ट्राफिक प्रहरीको नेतृत्व लिएका डीआईजी सर्वेन्द्र खनालको यो भनाइप्रति यातायात व्यवस्था विभागका अधिकारीहरू भने पूर्ण असहमत छन्। डीआईजी खनालले आफू चर्चामा आउन विभागमाथि दोष थोपरेको विभागको भनाइ छ। सडकमा ट्राफिक लाइटको व्यवस्था नगर्नाले जथाभावी गाडी कुदाउने चालक र पार्किङ गर्नेहरूलाई ट्राफिक प्रहरीले कडा कारवाही नगर्नाले जामको समस्या बल्झेको विभागको भनाइ छ।
वैज्ञानिकै यो नभए तापनि पहिला हस्तलिखित हुन्थ्यो, हस्तलिखितमा धेरै तपाईँको डुप्लिकेट लाइसेन्स मान्छेहरूले चलाइरहेका छन्। अहिले पनि धेरैको चेक गर्ने हो भने त्यो A to Z यातायात व्यवस्था कार्यालयको कर्मचारीको सही चोरेर त्यस्ता बनाउने ठाउँहरू थुप्रै छन्, गिरोहहरू धेरै छन्। यातायात कार्यालय सुकेधारामै पनि ट्राफिकहरूले लिएर आउनु भएको हुन्छ, कसैले ए को लिएको हुन्छ, एदेखि एफसम्मको लिएर कुदाइराखेका हुन्छन्, उहाँहरूले ल्याउनु भएको छ। मैले नै पनि धेरै हेरेको छु। त्यो गर्दाखेरि डुप्लिकेट लाइसेन्सहरू हस्तलिखितबाट भए यसलाई नियन्त्रण गर्ने अनि लाइसेन्सलाई नियन्त्रण गरिसकेपछि सवारी दुर्घटनाहरू पनि नियन्त्रण हुन्छ। सही।
विभागले जथाभावी लाइसेन्स बिक्री गरेर सडकमा धेरै गाडी कुद्न थालेकाले ट्राफिक जाम भएको तर्क गर्ने ट्राफिक प्रहरी प्रमुखको भनाइमा कुनै दम छैन। बरु ट्राफिक प्रहरीले विभाग र काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर काम गरेको भए समस्याको समाधान हुने थियो। गाडी धेरै कुद्न थालेपछि जाम हुनु स्वाभाविक नै हो, तर व्यवस्थित ढङ्गबाट गाडीहरूलाई सडकमा कुद्न लगाउने काम गर्नु ट्राफिक प्रहरीको जिम्मेवारी हो। विभागका अनुसार काठमाडौँ उपत्यकामा 10.5 लाख भन्दा बढी सवारी साधन रहेका छन्। उपत्यकामा धेरै सवारी साधन साँघुरो सडक, निर्माणाधीन सडकको कारण र जथाभावी सवारी साधन रोक्दा धेरै जाम हुने गरेको छ। काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, कालीमाटी, भोटेबहाल, न्यू रोड, थापाथली, माइतीघर, कलङ्की, जमल, सोह्रखुट्टे, बालाजु, चाबहिल, गौशाला, कोटेश्वर लगायतका चोकमा धेरै ट्राफिक जाम हुने गरेको छ। त्यसैले ट्राफिक जामको समस्या समाधान गर्ने कार्यमा यातायात विभाग, ट्राफिक प्रहरी महाशाखा र स्थानीय निकाय महानगरपालिका बीचको समन्वय अत्यन्तै जरुरी भइसकेको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
उपत्यकाको ट्राफिक जामबाट सवारी प्रयोगकर्ताहरू दिक्क हुन थालेका छन्। उपत्यकामा ट्राफिक जामको समस्या पुरानो भने होइन, तर यो समस्या दिनानुदिन बढ्दै गएको छ। एकातिर उपत्यकामा सवारी साधनको चाप बढ्दैछ भने अर्कोतिर साँघुरा सडकहरूका कारण यात्रुहरूले यो समस्या भोग्दै आएका छन्। यो समस्या कहिलेसम्म भोग्नु पर्ने हो कसैलाई पनि थाहा छैन। एक अर्कामाथि दोष थोपर्नुभन्दा पनि नेतृत्व गर्ने सरकारी निकायका प्रमुखहरूले कमसेकम समस्या समाधानमा गम्भीर भएर लाग्ने हो कि? थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले देशमा विकासको लहर ल्याउने उद्घोष गर्दछ। विकसित मुलुकमा भएका राम्रा कुराहरूको उदाहरण दिएर नेता र कर्मचारीहरू भाषण गर्छन्। विदेशमा यस्तो उस्तो छ भनेर समेत अरूको देशको तारिफ गर्छन्, तर हाम्रै देशमा भएका ससाना समस्याहरूलाई पनि व्यवस्था गर्दै हिँड्छन्। विदेशको भ्रमणमा रमाउने हाम्रा कर्मचारी, नेता र प्रहरीका हकिमहरूलाई यतिसम्म चेत हुँदो हो त सायद समस्या आउने थिएन होला। अरूको देशमा ट्राफिक व्यवस्थापन कसरी गरिएको छ भन्ने कुराको सिको समेत गर्ने आँट गर्दैनन् जनताका प्रतिनिधि र कर्मचारीहरू।
अरू मुलुकमा जस्तै नेपालमा पनि ट्राफिक व्यवस्थापन गर्न खासै ठूलो चुनौती छैन। मान्छेको सोच परिवर्तन गर्ने र नियम कानुन मान्ने हो भने ट्राफिक व्यवस्थापन सजिलै हुन्छ। कतिपय हामी आफैले ट्राफिक जामको समस्या निम्त्याउने गरेका छौँ। सडकहरूमा जथाभावी पार्किङ गर्ने, राजनैतिक पार्टीहरूले सडकमा जुलुस निकाल्ने र जथाभावी बाटो काट्ने प्रवृत्तिले पनि जामको समस्या बढ्दै गएको छ। सडकको क्षमताभन्दा बढी सवारी साधन भएपछि उपत्यकामा ट्राफिक समस्या बढ्दै गएको हो। यसैकारण उपत्यकाको ट्राफिक व्यवस्थापनको लागि प्रत्येक हप्ता नयाँ कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी हुन सकेको छैन। सवारी साधनको चाप बढेसँगै सवारी जाम र दुर्घटना बढेको ट्राफिक प्रहरीले नै जानकारी दिएको छ। तर सडक जामको न्यूनीकरणका लागि ट्राफिक प्रहरीको नेतृत्वले भने खासै प्रभावकारी काम गर्न सकेको छैन, न त कुनै योजना नै ल्याउन सक्यो। ट्राफिक प्रहरी महाशाखा प्रमुख सर्वेन्द्र खनाल सबैले नियम कानुन मानेदेखि ट्राफिक समस्या समाधान हुने बनावटी तर्क गर्छन्।
ट्राफिक लाइट जडान गर्ने कामहरू सुरुवातहरू भएको छ। यो अब अलिकति यो राम्रो विषय पनि हो। यसले गर्दाखेरि अब धुलो र धुवाँ रहित भयो, ट्राफिक लाइटहरू भयो, रोड मार्किङहरू भयो। हामीलाई लेन लेन भएन भन्छ, ट्राफिकले हेरेन भन्छ, धर्कै नभएपछि त कसरी हेर्ने? को कसको रोड भन्ने पनि त हुनु पऱ्यो नि ट्राफिकले काम गर्दा।
अब यहाँ के छ भने ट्राफिकले हेर्दैन मात्र भन्ने पनि त्यो पनि साह्रै गाह्रो विषय छ। मैले यो हाम्रो मात्र भने होइन, यो ट्राफिक हामी सबैको लागि हो। मलाई नै राम्रो ट्राफिक चाहिन्छ, मलाई पनि यहाँहरूलाई पनि त्यही चाहिन्छ। योमा हामी प्रतिबद्ध छौँ, गराउँछौँ र हाम्रो इन्टरनल रिफर्मका कुराहरूमा हामीले कुनै खालको सम्झौता गरेका छैन। त्यस्तै खालको कुरो यातायात व्यवस्था विभाग सबैबाट पनि त्यही हुन जरुरी छ।
ट्राफिक व्यवस्थापनमा निकै चुनौतीपूर्ण समस्याका रूपमा देखिएको मोटरसाइकलको संख्या मात्र राजधानीमा करिब 7.5 लाखको हाराहारीमा छ। उपत्यकामा बागमती बाहेक अन्य अञ्चल यातायात कार्यालयमा दर्ता भएका सवारी साधन पनि गुड्ने भएकाले कुल सवारी साधनको संख्या 11 लाख भएको अनुमान महाशाखाको छ। विशेष गरी बिहान र बेलुका जामको समस्या देखिने गरेको छ। जथाभावी सवारी साधन रोक्ने प्रवृत्तिले समेत सडक जामको समस्या सिर्जना गरेको छ। चालकहरू अनुशासित नभई जथाभावी ओभरटेक गर्ने प्रवृत्तिले गाडी चलाउने भएकाले समेत समस्या बल्झिँदै गएको हो। काठमाडौँ उपत्यकामा 300 स्थानमा जेब्रा क्रसिङ, 22 स्थानमा आकाशे पुल, 127 स्थानमा ट्याक्सी स्ट्यान्ड, 298 स्थानमा बस स्ट्यान्ड, 5 स्थानमा बस पार्क, 11वटा चौबाटो र 19 मध्ये 4 स्थानमा ट्राफिक लाइट सञ्चालनमा छन्। सडक क्षमताभन्दा बढी सवारी साधनको सञ्चालनसँगै चालक र सर्वसाधारणले ट्राफिक नियमको पालना नगर्दा समस्या अझ बढ्दै गएको ट्राफिक प्रहरीले जानकारी दिएको छ।
कसैले घुस दिन लाग्यो भने घुस दिनेलाई सार्वजनिक मुद्दा पनि चलाइरहेको छ हामीले, दिनेलाई हाम्रो केटाहरूले समातिरहेको छ। अब यो पनि सूचित गरिदिनुपर्छ, उसलाई सकभर मुद्दा नचलोस्, नदिनुहोस्, पैसा दिने होइन। ट्राफिकले त निःशुल्क सेवा गरिरहने, यो कुरो पनि हामीलाई जरुरी छ। मलाई लाग्छ कहीँ भनिदिनुहोस् तपाईँले, कोही कहीँ प्रशिक्षण गर्दाखेरि पनि अब त्यो गलत प्र्याक्टिस जुन थियो भने त्यो त्याग्न जरुरी छ। र अब हामीले पनि के भने ट्राफिकले कहीँ कुरा गयो चित्त बुझेन भने अफिसमा गएर चाहिँ कम्प्लेन गर्दा हुन्छ। यहाँहरूले म त यो ठाउँमा राम्रैमा थिएँ, ट्राफिकले चाहिँ मलाई चाहिँ चिट चाहिँ प्रदान गर्यो, मलाई पेनलाइज गर्यो भने त्यस्तो छ भने त्यो डिस्कसन गर्ने हो। त्यो एउटा बबु र ट्राफिक चाहिँ के डिस्कसन गर्ने? त्यो एउटा हुन्छ अनि तिन चारजना आएर त यो होइन ऊ होइन, अनि उसले गर्दा पछाडि जाम भइरहेको हुन्छ, अनि के गाली गर्छ त्यो ट्राफिक हेरेर त के डिस्कस गरेर बसिरह भन्दो रहेछ।
सडकको पुनर्निर्माणलाई दिगो तथा वैज्ञानिक बनाउनुका साथै सडक रेखाङ्कन स्पष्ट पार्न तथा 20 वर्ष पुराना सरकारी तथा निजी सवारी साधनलाई हटाउन सके धेरै हदसम्म भए पनि ट्राफिक जामको समस्या हल हुने थियो।
तपाईँको 20 वर्ष सवारी साधनहरूलाई बन्द गर्न लागिरहेछ है, यसबाट पनि नियन्त्रण हुन्छ है। यो अब यो बढ्दो चापलाई रोक्नका लागि वास्तवमा भन्ने हो भने नेपाल अविकसित मुलुक हो है। यसलाई विकास त हाम्रा विशिष्ट व्यक्तित्वहरूले गरिरहनु नै भएको छ। यसलाई नियन्त्रण गर्नका लागि त बाटो राम्रो हुनुपऱ्यो, एउटा वान वे बाटो हुनुपऱ्यो, अब धुलो धुवाँ रहित हुनुपऱ्यो। धुवाँ धुलोले गर्दाखेरि व्यस्त छ बाटो, पिच छैन राम्रो, खाल्डाखुल्डी छ, त्यही भएर गाडीहरू मजाले गुड्न पाउँदैनन्। गुड्न नपाएको कारणले रोकिँदै गुड्दै गर्ने भएको कारणले पनि यो चाप देखिन्छ।
अर्को मुख्य समस्या भनेको ट्राफिक व्यवस्थापनमा ट्राफिक सङ्केत चिन्ह नहुनु पनि हो। उपत्यकाका अधिकांश सडकमा यो चिन्ह नहुँदा ट्राफिक व्यवस्थापन कठिन मात्र भएको छैन, सडक असुरक्षित र विदेशीहरूका अगाडि लाज मर्दो छ।
ड्राइभिङ स्कुलहरू, वर्कसपहरू चक्रपथ बाहिर हुँदाखेरि मात्र काठमाडौँमा व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू सुने र त्यही शैलीमा र त्यही अनुसारमा पनि अहिले भर्खरै मात्र नेपालको सबभन्दा ठुलोको रूपमा रहेको एउटा vehicle academy and research centre पनि यहीँ नजिकै पनि सुरुवात गरेको छ, जहाँ चाहिँ ठुला गाडीदेखि लिएर अहिलेसम्म कहीँ पनि ठुला बस र ट्रकहरूको व्यवस्था नभएको यही ठाउँमा चाहिँ भेहिकल एकाडेमी रिसर्च सेन्टरले पनि त्यसरी सुरु गरेको छ र चक्रपथ बाहिर मध्यम र पश्चिम नाकाको एउटा निश्चित ठाउँमा बसेर सुरु गरेको छ। त्यस्तै तरिकाले अरू वर्कसपहरू पनि काठमाडौँलाई एउटा व्यवस्थित र व्यवस्थित मर्यादित सहर बनाउनमा चाहिँ वर्कसप र ड्राइभिङ स्कुललाई चाहिँ चक्रपथ बाहिर र व्यवस्थित तरिकाले र हावा र हचुवाको भरमा होइन, नेपाल सरकारको मापदण्ड अनुसार नै बनाउन सकेको खण्डमा यसले पनि राज्यलाई एउटा ठुलो र सहज पुग्छ जस्तो मलाई लाग्दछ।
उपत्यकाका प्राय सडकहरू यी चिन्हविहीन हुनुमा कर्मचारीको उदासीनता पनि उत्तिकै जिम्मेवार छ। कर्मचारीहरूको मानसिकताले सामान्य कार्य पनि हुँदैन भन्ने उदाहरण ट्राफिक सङ्केत चिन्ह हो। उपत्यकाका काममा सबैको आँखा पर्ने हुँदा ट्राफिक सङ्केत चिन्ह राख्ने विषयमा न त कर्मचारीको चासो छ न त ट्राफिक प्रहरी प्रमुखको नै।
कर्मचारीले कमिसन धेरै नपाउने भएकाले ट्राफिक समस्या उपत्यकामा समाधान नै नहुने विषय भएको हो। यसमा उनीहरूलाई पटक्कै लाज छैन। सडकमा ट्राफिक संकेत चिन्ह राख्न स्रोतको कमी छैन। गत आर्थिक वर्षमा मात्र ट्राफिक प्रहरीबाट करिब 16 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। सडक विभाग अन्तर्गतका सडकमा ट्राफिक संकेत चिन्ह दुरुस्त राख्न वार्षिक 20 करोड रुपैयाँभन्दा बढी नलाग्ने प्राविधिकहरू बताउँछन्। ट्राफिक व्यवस्थापनलाई सुचारू बनाउने, सवारी दुर्घटना न्यूनीकरण गर्ने र राजधानीको सुन्दरता वृद्धि गर्ने यो संकेत चिन्हको लागि खर्च गर्न सरकार तयार हुनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरोका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
पछिल्लो समय काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन गर्ने कार्य जटिल एवं चुनौतीपूर्ण बन्दै गएको छ। काठमाडौँ उपत्यकाको सहरी विकासको अनुपातमा सडक विस्तार र सडक पूर्वाधारहरू निर्माण हुन नसक्नु, पार्किङको असुविधा, विविध कारणबाट यातायात क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसक्नु, यातायात क्षेत्रमा रुट सिन्डिकेट लगायत कुराहरूमा निश्चित समूहहरूको मात्र पहुँच हुनु आदि कारणले गर्दा समस्या जटिल बन्दै गएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र हाल 1500 किलोमिटरको हाराहारीमा सडक भए पनि सवारी साधन ओहोर दोहोर गर्ने मुख्य सडक भने 400 किलोमिटरदेखि 500 किलोमिटर रहेको छ। ट्राफिक प्रहरीले आफू चढेको सवारी साधनबाट उपत्यकाको सवारी व्यवस्थापन बडी वन क्यामेरा, ड्रोन क्यामेरा मार्फत सवारी साधन व्यवस्थापन गर्दै आएको छ। सवारी साधन दिनानुदिन भित्रिँदै जाने र आवश्यक पूर्वाधार नहुँदा उपत्यकाको ट्राफिक व्यवस्था झन जटिल बन्दै गएको छ। महाशाखाको काम उपत्यकामा हुने सडक दुर्घटना न्यूनीकरण गर्ने, मादक पदार्थ सेवन गरी सवारी चलाउनेमाथि कारवाही गर्ने, लेन अनुशासन मिच्नेलाई कारवाही गर्ने, अनियन्त्रित फुटपाथमा सवारी पार्किङ गर्नेलाई कारवाही गर्ने लगायतका भए पनि पछिल्लो समय कारवाहीको काम सेलाउँदै गएको गुनासो बढ्न थालेको छ।
ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन पछिल्लो समय राम्रोसँग गर्न नसकेको गुनासो बढ्न थालेको छ। राम्रोसँग ट्राफिक नियम पालना गराउन नसक्नु, सडक जाम गराउने चालकलाई कारवाही नगर्नु र खुला सडकमा पार्किङ गर्नेलाई दण्ड जरिवाना तिराउन नसक्नु ट्राफिक प्रहरीका लागि चुनौती बनेको छ। सडकमा ट्राफिक चिन्ह नभएको भन्दै ट्राफिक प्रहरी कारवाही गर्नबाट पन्छिने गरेका छन्। जेब्रा क्रस र ट्राफिक लाइट सडकका लागि महत्त्वपूर्ण सङ्केत हुन्। हो, ट्राफिक चिन्हले समेत जामको समस्या घटाउने गर्छ, तर यसतर्फ कसैको ध्यान गएको छैन। उता मोटरसाइकल र ट्याक्सीका कारण पनि जाम बढ्दै गएको छ। डीआईजी सर्वेन्द्र खनाल अगाडिका ट्राफिक प्रहरी प्रमुख डीआईजी मिङमार लामाले 2074 जेठमा जेब्रा क्रसबाट बाटो नकाट्ने पैदल यात्रुलाई कारवाही गर्ने अभियान चलाए। सडक दुर्घटनामध्ये 40% दुर्घटना पैदल यात्रुको कारणबाट भएकाले त्यसलाई घटाउन भन्दै डीआईजी लामाले त्यो अभियान सुरु गरेका थिए। तर सबै ठाउँमा जेब्रा क्रस लगायतका ट्राफिक सङ्केत चिन्ह नभएको भन्दै त्यो अभियानको चर्को विरोध भयो। त्यस्तै तात्कालीन डीआईजी मिङमार लामाले 2074 वैशाख 1बाट काठमाडौँमा हर्न निषेध अभियान चलाए, जुन सुरुमा सफल भयो, तर अहिले फेरि समस्या उस्तै छ। 5 वर्षदेखि ट्राफिक प्रहरी प्रमुख परिवर्तन हुनासाथ केही सृजनशील काम गरेर देखाउन एउटा धमाका गर्ने परम्परा नै चलेको छ। यो कार्यको थालनी तात्कालीन ट्राफिक प्रमुख डीआईजी विज्ञानराज शर्माले सुरु गरेका थिए मापसे अभियान मार्फत। मादक पदार्थ सेवन मापसे गरी सवारी चलाउन प्रतिबन्ध लगाउने त्यो अभियानलाई डीआईजी गणेश राईले व्यापक बनाए। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यबाट सञ्चालित यो अभियान सफल भयो। यो अभियान अहिले पनि छ, तर पहिलाको जस्तो प्रभावकारी छैन। त्यसपछि अहिलेका आइजिपी प्रकाश अर्याल उपत्यका ट्राफिक प्रमुख हुँदा लेन अनुशासन अभियान आरम्भ गरे। ट्राफिक जामलाई घटाउने उद्देश्यबाट सञ्चालित यो अभियानले राम्रै परिणाम ल्यायो। यो अभियानबाट ट्राफिक जाम न्यूनीकरण गर्न सहयोग पनि पुग्यो।
लेन अनुशासन पालना नगर्ने चालकलाई ट्राफिकले सवारी लापरवाही गरेर चलाउँदाको परिणामबारे 1 घण्टाको कक्षामा राख्नुका साथै 500 रुपैयाँ जरिवाना तिराउने गर्छ। तर यो अभियान अहिले पनि सेलाउँदै गएको छ। उपत्यकाको ट्राफिक समस्या समाधान गर्ने जिम्मेवारी ट्राफिक प्रहरी प्रमुखमा सर्वेन्द्र खनाललाई आयो। जिम्मेवारी सम्हाल्न साथ उपत्यकाका सडकमै पुगी अवलोकन गरेका आधारमा उपत्यकाको ट्राफिक समस्याको कारण पत्ता लगाउने कोसिस गरे। उनले सुरुमा मिडिया मार्फत काम गरेको पनि देखाए, तर अहिले समस्या जिउका त्युँ नै छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्या वृद्धिसँगै सवारी साधनको सङ्ख्या पनि अत्याधिक रूपमा बढेर गएको छ। यातायात व्यवस्था विभागका अनुसार हाल काठमाडौँ उपत्यकामा करिब 11 लाखको हाराहारीमा सवारी साधन रहेका छन्।
हामीलाई 14 लाख मोटरसाइकल गुडिरहेछन्, यहाँ 10 लाखभन्दा बढी गाडी गुडिरहेछन्। त्यो ट्राफिक प्रहरीले त्यो हात हल्लाएर गरिरहेको छ, तर यो सधैँ यो सम्भव यो बहुत अप्ठ्यारो अवस्थाहरू। त्यसले गर्दाखेरि यसतर्फ पनि महानगरपालिकाको मेयर साहबहरूसँग हामीले र अब सडक विभाग, यातायात व्यवस्था विभागको सँग गरिरहेछौँ। मलाई लाग्छ अब यो कुरा अहिलेको सरकारको उसले पनि एकदम कति 3-4 पटक त मिटिङै भएर प्रधानमन्त्री कार्यालयमा पनि विभिन्न सचिवहरू बसेर र गृहमन्त्रीज्यूकै अध्यक्षतामा धेरै बसेर कमिटी पनि बसेर अब निरन्तरता भइरहेको छ। मलाई लाग्छ अब राम्रो हुँदै जान्छ भन्नेमा मलाई पनि म विश्वस्त छु।
विक्रमसम्म 2004 देखि सवारी साधन दर्ता प्रक्रिया सुरु भए पनि 2007 सालबाट मात्र ट्राफिक व्यवस्थापनको लागि राम दलको स्थापना भएको थियो। कम बाटो र सीमित सवारी साधनका कारण 2012 सालमा केन्द्रीय ट्राफिक कम्पनीका रूपमा 125को सङ्ख्यामा ट्राफिक प्रहरीले काम गर्ने गरे पनि हाल 1346 ट्राफिक कार्यरत रहेको महाशाखाले जानकारी दिएको छ। केन्द्रीय ट्राफिक कम्पनीका रूपमा रहेको महाशाखा 2049 सालमा उपत्यका ट्राफिक प्रहरी कार्यालयका रूपमा रहेको थियो। विक्रमसम्म 2049 सालमा स्थापना भएको उपत्यका ट्राफिक प्रहरी कार्यालय 2063 सालमा आएर महानगरीय ट्राफिक प्रहरी महाशाखाको रूपमा स्थापना भएको हो। महाशाखाको प्रमुखमा अहिले डीआईजी खनाल छन्। सुरुमा उनी प्रमुख भएर आएपछि धेरैले अब ट्राफिक जामको समस्या समाधान हुने अपेक्षा राखेका थिए, तर त्यसो हुन सकेन। जामको समस्या झन्झन बल्झिँदै गयो। उनले ट्राफिक व्यवस्थापनमा महानगरपालिका र यातायात मन्त्रालयसँग कुनै समन्वय नै गर्न सकेनन्, जसका कारण समस्या जहाँको त्यही नै छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
काठमाडौँको कुल क्षेत्रफल 395 किलोमिटर छ। दिन प्रतिदिन जनघनत्व बढ्दै जाँदा काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन चुनौतीको कारक तत्त्व बनेको छ। सरकार काठमाडौँ महानगरपालिका ट्राफिक प्रहरी संवेदनशील बन्न नसक्दा ट्राफिक व्यवस्थापन चुनौतीको प्रमुख कारक तत्त्व बन्न पुगेको हो। काठमाडौँ उपत्यकामा सवारीको संख्या बढ्दै जानु, जनसङ्ख्या बढ्नु र सडक उपयुक्त नहुँदा ट्राफिक व्यवस्थापनमा समस्या बढ्दै गएको छ। ट्राफिक जाम घटाउने उपायहरू थुप्रै छन्, जसमा सडकको विस्तार, फ्लाइओभरको निर्माण, सार्वजनिक यातायातको प्रयोगमा जोड, ट्राफिक नियमको कडा पालना र सडक करको प्रभावकारी कार्यान्वयन। यी कुराहरूमा सरकार गम्भीर भएर लागे काठमाडौँको मात्रै होइन, अरू सहरको पनि ट्राफिक व्यवस्थापन सही ढङ्गले हुने थियो। बिग न्युज तयार पार्न सहयोग पुर्याउने सञ्चारकर्मी रोशन दानीलाई धन्यवाद दिँदै अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।